Good morning DXN.
Good morning.
फेरि सबैलाई नमस्कार।
नमस्ते।
DXN DXN डिएक्सनको product, डिएक्सनको leader, डिएक्सनको user.
Number 1. Number 1. Number 1. Number 1. Number 1.
फेरि सबैलाई नमस्कार। मेरो नाम चाहिँ इंद्रा कुमारी थारू, राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3, बस्ने चाहिँ सिनाबास।
नमस्ते।
हामी सबै यही समस्याले आउने गर्छौँ। हामी त्यत्तिकै समस्या नभएको मान्छे त कोही पनि हुन्न। म पनि एउटा त्यही ग्यास्ट्रिकको पीडित मान्छे थिएँ र हाम्रो घर परिवारमा पनि सबैलाई समस्या थियो। त्यही भएर यहाँ डिएक्सनमा आउने बाध्य भयो। तर मैले पनि पहिला खासै विश्वास थिएन, यो डिएक्सन यो सब बल्लै हो भन्ने गर्थे। पहिला सरहरू अनि सुशीला मिसहरू जानुभयो, मलाई विश्वास लागेको थिएन। सासू र बाजे खानुहुन्थ्यो त्यही बेला पनि मलाई विश्वास लागेको थिएन। तर एकजना लिडर हुनुहुन्छ हाम्रो पर्मिला चौधरी, उहाँलाई पनि एकपटक जोरदार तालीले स्वागत गर्न चाहन्छु, किनकि आजकल उहाँ पढाइको सिलसिलामा हुनुहुन्छ, उहाँ आजकल आउनुहुन्न। त्यहाँले भनेको कुरा मलाई एकदम मनमा थियो, किनकि तैँले केही, किनकि तिनी मेरो बहिनी पर्छिन्, दिदी त केही कुरा केही काम गर्न चाहन्छेस्, तर मसँग एउटा राम्रो उपाय छ, केही गर्छस् भने म सिकाइदिन्छु भनिन्। अनि त्यसपछि मैले के कुरा हो भन त भने। अनि त्यसपछि यस्तो यस्तो हो, प्रोडक्ट सेल गर्नुपर्छ, त्यसमा प्रोडक्ट सेल गरेपछि एकदमै राम्रो हुन्छ, हाम्रो त्यसमा चाहिँ केही पद पनि हासिल गर्नुपर्छ, त्यो पद हासिल गरिसकेपछि हाम्रो त्यो पुस्तौँ पुस्तासम्म रहिरहन्छ भन्ने कुरा गरिन्। अनि मलाई लाग्यो ठिकै छ, म पनि आफ्नो सासू ससुरा श्रीमानसँग केही माग्न नपरोस्, किनकि माग्दाखेरि अलि राम्रो लाग्दैन, किनकि आफै कमाएर तिनीहरूलाई दिउँ भन्ने चाहना थियो, समस्या पनि त्यसैमा थियो। त्यसैले मैले यो ग्यास्ट्रिक थियो म। अनि त्यो कुरा सुनिसकेपछि अब सुखराम सरको कार्यक्रम छ यति यति गते अनि आएस् भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँ गएँ, सबै कुरा सुनिसकेपछि मलाई राम्रो लाग्यो। अनि फेरि घरमा गएर सोधेँ, सासू तपाईँ चाहिँ त्यहाँ साइपुरमा एकपटक जानुभयो अनि कस्तो लाग्यो? मलाई त राम्रो लागिरहेछ भने पछिबाट। अनि ठिकै छ, पहिला मैले पनि भनेको थिएँ, तर खासै विश्वास गरेका थिएनौ तिमीहरू, अब आफ्नै कानबाट सुन्यौ र विश्वास गरिरहेछौ, मलाई पनि राम्रो लाग्छ, युज गर, फिल्डमा जाऊ, राम्रो छ भनेर कुरा गर्नुभयो। अनि त्यो सुखराम सरको कार्यक्रम लिइसकेपछि मैले जोइन भएँ। जोइन भइसकेपछि आफू नयुज गर्दै त्यही कुरा सुनेको भरमा गाउँका छिमेकीलाई पनि भने, मैले भने यस्तो यस्तो प्रोग्राममा मैले गएको थिएँ, अनि त्यसपछि यो ग्यास्ट्रिकलाई एकदमै राम्रो काम गर्छ चिया भनेर मैले सुनेको छु भने। अनि त्यसपछि स्तव नजानै ग्राहक चाहिँ बनाइहालेँ सुरुमा। अनि त्यसपछि उता गएँ, लगभग मैले 8000को सामान ल्याएँ, 6वटा चिया अनि टुथपेस्ट 6वटा अनि साबुन मिलाएर सामान ल्याएँ। अनि त्यसपछि फटाफट दिएँ। अनि निरन्तर मैले काम गर्न सुरु गरेँ र ग्यास्ट्रिक पनि ठिक भयो। मेरो सानो बाबु थियो, त्यो बाबुलाई चाहिँ कब्जियत थियो, त्यो कब्जियतले गर्दा पुरै साह्रो दिसाउने, अलिअलि कहिलेकाहीँ चाहिँ रगतमा दिसामा रगत पनि देखिन्थ्यो। अनि कार्यक्रममा म जाँदै गएँ, गइराखेँ अनि थाहा भयो यसले कब्जियतमा अनि पाइल्समा पनि राम्रो काम गर्छ भनेर सरहरू भन्नुभयो। अनि त्यसपछि मैले कोकोजी बच्चाहरूलाई एकदमै राम्रो काम गर्छ भनेर थाहा पाएँ। अनि त्यसपछि मैले कोकोजी खुवाएँ। 3 वर्षको बाबु थियो। अनि त्यसपछि कोकोजी खुवाउन लागेर त्यो दिशा पनि अलि कौलो भयो अनि साह्रो भएन। अनि त्यसपछि दिमाग पनि अलि तेजिलो बनाउँदो रहेछ बच्चालाई। अनि यस्तै रिजल्ट धेरै छन्। र एउटा सानो देउरानीको छोरी पनि थिइन्, भर्खर 1 वर्ष भयो। त्यहाँ छोरीलाई पनि गएको महिनामा मैले नाप्ने तौल्ने दिन 9 गते थियो। अनि त्यसपछि घरमा काम भएको कारणले मैले भने म एकछिन बाइकमा लग्छु भनेर भने। अनि एकछिन नानीलाई म तौलाउन लगेको थिएँ। अनि त्यहाँ कति 1 वर्षको बच्चा त 7 किलो मात्र भयो। अघिल्लो महिनामा चाहिँ 7.5 किलो थिइन्, अनि फेरि गएर 7 किलो मात्र झन् घटिन्। अनि त्यसपछि डाक्टरले भन्यो यो चाहिँ के भन्छ पहिलोमा आउने चाहिँ धेरै सम्भावना छ, खानपिनमा ध्यान दिनु भन्नुभयो। अनि त्यसपछि मैले भने ठिकै छ सर। अनि त्यसपछि अलि ध्यान दिनु है, ठिकै छ मात्र नभन्नु, आमा पनि आउनु भएको छैन भन्नुभयो सर। मैले पनि ठिकै छ, जसरी भए पनि म राम्रो बनाउँछु भने त्यहाँ डाक्टरलाई पनि। अनि त्यसपछि मैले घर गएँ। अनि स्पाइरुलिना साँझ बिहान 5-5 6-6 वटा एक दिउँसोमा पनि खुवाउन थालेर कोकोजी खुवाउन लाएँ। अनि त्यसपछि हिजो नै अस्ति भर्खर हो त्यही मेडिकलमा गएर तौलाउनु भयो। अनि त्यसपछि छोरी अहिले चाहिँ 8.5 किलो बढेर आइन्। आज 9 गते तौलाएको मान्छे 2 गते तौलाए 8.5 किलो भइन्। एकदमै खुसी लाग्छ। मैले भन्न चाहन्छु कि आफ्नो बच्चालाई सबैले यो जसरी भए पनि खुवाउनु होला, एकदमै राम्रो काम गर्छ बच्चाहरूलाई। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Good morning DXN.
यदि हाम्रो कसैलाई।